एमाले नेताका लागि नेपालमा छुट्टै कानुन बनेकै हो? ओली सरकारमाथि उठ्यो अर्को गम्भीर प्रश्न। एमाले केन्द्रीय सदस्य ऐन महर विरुद्ध बारम्बार जाहेरी परे पनि प्रहरी र सरकारी वकिल कार्यालयको व्यवहार फरक फरक देखिँदा अब प्रश्न उठ्न थालेको छ, के यो देशमा सत्तारूढ दलका नेताहरूका लागि छुट्टै कानुन चल्छ? गत वर्ष बलात्कारको गम्भीर उजुरी परे पनि अनुसन्धान नै अघि नबढेको महरमाथि फेरि साइबर अपराधको जाहेरी दर्ता भएको थियो। तर अदालतले पक्राउ अनुमति दिएर हिरासतमा राख्न आदेश दिएको घटनामा पनि उनी पक्राउ परेको 3 घण्टामै सरकारी वकिल कार्यालयको आदेशमा हाजिरी जमानीमा घर पठाइए। यसबीच पीडित महिलाको अनुभव भने बिल्कुलै उल्टो रह्यो। महरमाथि बलात्कार र चरित्र हत्या जस्ता गम्भीर आरोप लगाएकी ती महिलालाई उल्टै महर, उनकी श्रीमती सनुजा श्रेष्ठ र आफन्तले दिएको जाहेरीका आधारमा प्रहरीले 3 पटक पक्राउ गर्यो र 50 दिन हिरासतमा राख्यो। तर उनी आफैले दिएको उजुरी दर्ता गराउने ठूलो सङ्घर्ष गर्नु पर्यो। प्रहरी कार्यालयले उजुरी लिन मानेन, अन्तत हुलाक मार्फत पठाउनु पर्यो। अदालतको आदेशपछि बल्ल दर्ता त भयो, तर अनुसन्धान फेरि पनि रोकियो। पीडित महिलाको भनाइमा महर र उनको परिवारले सामाजिक सञ्जाल मार्फत चरित्र हत्या मात्रै गरेनन्, डिप फेक भिडियो बनाएर अपमान समेत गरे। तर प्रहरी र कानुनको नजरमा ती सबै उजुरी कमजोर ठहरिए। उनले पीडा पोख्दै भनिन्, मैले न्याय पाउन खोज्दा उल्टै राज्य शक्तिबाट अन्याय खेपे। जाहेरी दर्ता गरेर पनि अनुसन्धान भएन, अदालतको आदेश समेत कार्यान्वयन भएन। यसबीच ऐन महरले भने आफूमाथि भ्रम फैलाएर चरित्र हत्या गरिएको दावी गरेका छन्। श्रीमती सहित फेसबुक लाइभमा उनले मुद्दा सानो विषयलाई अनावश्यक ठूलो बनाएर प्रचार गरिएको बताएका छन्। आफ्नो पक्ष सुनेर अवसर पाउनुपर्ने र साइबर क्राइमको परिभाषा नै पुनर्व्याख्या गर्नुपर्ने उनको तर्क छ। तर कानुनी अभ्यासका नजिर हेर्ने हो भने सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गर्ने अभियोगमा सामान्य नागरिकहरू तुरुन्तै पक्राउ परेका छन्। मकवानपुर, ललितपुरदेखि भारत बिहारसम्मका अभियुक्तहरू तत्काल पक्राउ परी हिरासतमा राखिएको तथ्य सार्वजनिक छ। यही कानुन अन्तर्गत हालै रासोपाका केन्द्रीय सदस्य डाक्टर अरनिको पाण्डे पनि पक्राउ परेका छन्। तर एमाले नेता महर भने हाजिरी जमानीमा तत्काल उन्मुक्ति पाउँछन्। यस घटनाले प्रश्न खडा गरेको छ, जब सामान्य नागरिक सामाजिक सञ्जालमा अपशब्द बोलेरै हिरासतमा राखिन्छन्, तर बलात्कार र चरित्र हत्या जस्तो गम्भीर आरोप खेपिरहेका एमाले नेताले किन बारम्बार सजिलै उन्मुक्ति पाउँछन्? जनताको चासो अब यही छ, के देशमा सत्तासीन नेताका लागि छुट्टै कानुन बनेको हो वा सबैलाई समान कानुनी व्यवहार गर्ने संविधानको मर्म व्यवहारमै हराउँदै गएको हो? यही प्रश्नले ऐन महर प्रकरणलाई केवल एउटा मुद्दा मात्र नभई न्याय प्रणालीको विश्वसनीयता माथिको गम्भीर प्रश्नवाचक चिन्ह बनाइदिएको छ।